जीवन, जीवन, यहाँ त छोरा।
हजुर आमा। किन आमा?
हेर, हामीलाई काम गर्ने मान्छे चाहिँदैन, त्यसलाई घर पठाइदे। सुनिता बिहान आउँछे, बरार कुरार गर्छे, भइहाल्छ नि। हेर, छर छिमेकीले पनि कुरा काट्न थालिसके, त फेरि त्यसकै पछि पछि लाग्छस्।
आमा, म पछि लागेको होइन कि, उनलाई यसो काम पो सिकाएको त। फेरि उनले काम नसिकिकन अन्त काम गर्न पनि सक्दिनँ, त्यसले गर्दा काम सिकाउनको लागि त अघि पछि लागिरहेको छु त। फेरि चाहिँदो नचाहिँदो कुरा सोचेर आमा पनि के गर्ने भने।
दाइ के भयो तपाईँलाई?
के भयो? किन आएको त?
तपाईँलाई के भयो भने हेर्न आएको नि।
केही पनि भएको छैन मलाई, जा त।
सुन्नु न, तपाईँलाई म एउटा कुरा सोध्छु, नरिसाउनु ल।
के सुन्नु?
सरिता भाउजूलाई खोज्न जानुभएको थियो, भेट्नु भएन?
तेरो भाउजूलाई भेटाउने ठाउँमा पठाएको भए पो मैले खोज्दाखेरि भेट्थेँ। जा।
किन जाने दाइ? यो घरबाट सरिता भाउजूलाई निकाल्ने काम तपाईँको आमा र मेरो आमाले गर्नुभएको। ज्यान माराको केसमा पऱ्यो भने तपाईँ र म परिन्छ। म यहाँ बसेँ भने कमसेकम तपाईँलाई सान्त्वना त हुन्छ।
भाइ, त यति धेरै समझदार भइसकेपछि
हुनु परिहाल्यो नि दाइ। तपाईँको मनमा जति पीडा छ मेरो मनमा पनि त्यति नै छ। अब हामी राधा भाउजूलाई पनि लिन जानुपर्छ दाइ। हिँड्नु, भित्र जाउँ।
म त्यहाँ हाकिमलाई भेटेर आउँछु है।
नमस्ते सर।
विनय, अलि सभ्य तरिकाले बस्न सिकाउनु।
तिमी राम्रोसँग बस्नु अनि सरलाई उठेर नमस्कार गर्नु के।
ल बस। ल भयो भयो भयो। भन विनय, के हो?
अस्ति सर एउटा पोस्टको लागि मैले हजुरसँग कुरा गरेको थिएँ नि, म त्यही भएर उहाँलाई लिएर आएको।
काम गर्न सक्नुहुन्छ?
गर्न सक्ने खालको मान्छे हो।
सक्नुहुन्छ भने लगाइदेऊ। अहिले कर्मचारी खाली छ, अहिले काम गर्दै गर्छन्।
अनि सर सरोज सरलाई पनि सोध्नुपर्छ कि?
अहिले काम लाउँदै गर न, सरोज आएपछि म मिटिङ राख्छु।
हुन्छ सर।
नाम के हो? गर्न सक्नुहुन्छ?
गर्छु सर। मेरो नाम सरिता
सरिता, तपाईँको नाम सरिता पो हो?
हो नि सर, मेरो नाम सरिता हो नि। अब हस्पिटलमा हजुरहरूले नजानेर भूमिका भन्दैछ।
तपाईँलाई कामको विषयमा त विनयले सबै भनेको छ नि। यो काम भनेको चाहिँ रिसेप्सन काम हो। यहाँ जस्तो मान्छे पनि फोन आउन सक्छ। आएको बेलामा उठाउने र कपीमा टिपेर राख्ने र इमान्दार साथ काम गर्नु। अब घर गइसकेपछि डकुमेन्ट सबै लिएर आउनु नि।
डकुमेन्ट कहाँबाट दियो? ल त्यहाँ जानुहोस्, रिसेप्सनमा गएर ड्युटी गर्नुहोस्। अनि अलिकति घर थाहा भएपछि त्यहीँ तपाईँले जाने है।
सर अफिस छुटेपछि कहाँ बस्ने हो म?
जागिर खुवाउने काम मैले गरिदिइहालेँ। अब बेलुका कहाँ बस्ने उपाय त आफूले सोच्दा भइगयो नि।
हुन्छ सर, यत्रो बिरामीको उपचार गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
अब सुन्नुहोस्, अब मेरो घरमा राखौँ भन्ने भने आफ्नो घरै भाडा जस्तो होला, बहिनीले देखि नसक्ने भयो। अब विजयले पनि त हेल्प गर्छु भन्थ्यो, मुखले मात्रै रहेछ, कामले गरेन त अब के गर्नु?
धन्यवाद सर, म मेरो व्यवस्था म आफै गर्छु। अनि हजुरहरूको लागेको खर्च सबै तिर्छु म बिस्तारै।
त्यो त ठिकै छ कि अब बेलुका बस्ने ठाउँ कतै केही भएन भने आउँदा हुन्छ।
हुन्छ सर, अहिले म काम गर्छु।
त्यहाँ गएर रिसेप्सनमा ल गएँ म।
सर, हजुरहरूले हस्पिटलमा भूमिका नाम राखिदिनु भएको थियो, मेरो नाम सरिता हो। कृपया कसैलाई नभनिदिनु है भूमिका नाम।
ल ल म नभनौँला, ठिकै छ। अब त्यहाँ रिसेप्सनमा गएर राम्रो इमान्दारीका साथ काम गर्ने है त। ल म गएँ।
हेलो, आएको छ।
हेलो, यो अफिस हो? हाकिमहरू बाहिर जानुभएको छ? म सरिता। हेलो, कस्तो सुन्दै सुन्दैन, बेसरी बोल्नुहोस् न। हेलो हेलो, ए सुन्यो सुन्यो, भन्नुहोस् त। ए ल ल ल ल भनिदिन्छु ल। एउटाले त गऱ्यो बल्ल बल्ल। त्यही पनि फोन लेख्नु भनेको थियो, फोन त भन्दै भनेन नाम मलाई। प्रियालाई फोन लगाउँछु कि। अर्को नि आयो, अर्को नि। हेलो, ए म्याम नमस्ते, म नयाँ मान्छे यहाँ फोन उठाउने। यहाँको म्यामलाई के के भनिदिनु? ए सामानहरू सामान पठाउनलाई? हस् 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 म्याम। म्यामलाई भनिदिनु पर्ने। म्याम सामान पठाइदिनु अरे, सबै पठाइदिनु अरे।
हजुर, के के सामान पठाइदिनु अरे? अब त्यसरी थाहा हुँदैन, लेखेर ल्याउनु भयो भने सजिलो हुन्छ सामानहरू के के भनेर।
लेख्नु त भन्नै भएन।
ए त्यसो अप्सरा म्यामलाई एकचोटि फोन लगाइदिनु, उहाँले भन्नुभयो कि।
हेलो अप्सरा म्याम, नमस्कार। हजुरले अघि सामान पठाइदिनु भन्नुभएको रहेछ, कुन कुन सामान पठाइदिनु होला? ए होइन होइन म्याम, उहाँ चाहिँ एक नयाँ स्टाफ हुनुभएको भएर चाहिँ यस्तो भएको हो, अबदेखि हुँदैन म्याम। हजुर हुन्छ, हजुरले एकचोटि लिस्ट भनिदिनुहोस् न है। हुन्छ हुन्छ, हस् म्याम, thank you.
गाउँबाट आउनुभयो हजुर?
म त कहाँ कहाँबाट आएको, कहाँ कहाँ कहानी लामो छ।
बिस्तारै काम सिक्नुहुन्छ, बोल्न चाहिँ बिस्तारै बोल्नुपर्छ। उहाँले माथि कुरा गरेर सुन्नुभयो होला, त्यसरी नै बोल्नुपर्छ है।
बिस्तारै सिक्नुहुन्छ।
जानुहोस् है।
जाउँ यहाँ।
हुन्छ, बस्दै गर्नुहोस्।
सबै कुरा चाहिँ भोलि पर्सि भन्छु नि।
हुन्छ हुन्छ। भर्खर गाउँबाट आउनुभयो जस्तो छ है, काम सिक्न अलिक टाइम लाग्छ कि त्यस्तै लाग्यो मलाई पनि। ठिकै छ, भइहाल्छ, बिस्तारै सिकाउनुपर्छ। हुन्छ।
ज्योतिका आमा, तिमीसँग दुई चारवटा कुरा गर्नु छ।
किन दुई चारवटा, 10-8वटै भन न।
हामी देउरानी जेठानी मिलेर हिँडेको, रिस गर्ने डाहा गर्ने यस्तो लाएर हिँडेको, चासो गर्ने किन?
मैले रिस गरेको कसले भन्यो? त्यो मान्छे लिएर भन्ने मान्छे को हो? तिमीहरू चाहिँ मेरो छोरी यहाँ माइत बसी भनेर रिस गर्ने, कुरा काट्ने। मेरो छोरी माइत बसोस्, घर बसोस्, एउटी छोरी छ यहाँ पनि, वहाँ पनि एउटा बुहारी छ। तिमीहरूलाई के चासो कुरा काट्नलाई?
तपाईँलाई चाहिँ कसले भन्यो यो कुरा?
तिमीहरू मिलेर हिँडाओ, झगडा गरेर हिँडाओ, मलाई केही मतलब छैन। मैले कसैसँग भनेको छैन, यदि भनेको रहेछु भने मान्छे लिएर आऊ।
हामीले चाहिँ लिएर आउनु न खुरुक्क मान्छे तपाईँ। दस थरी कुरा गर्ने हामीसँग पो
हामी सबैजना मिलेर बस्यौँ भनेर डाहा लागेको होला नि।
मिलेर बस, झगडा गर, मलाई मतलब छैन भनिहाल्यो नि है।
दिदी, यसले कुरा गरेकै हो नि, काहीँ न कुरा उठे मान्छे जोडाउँछन् भनेर काहीँ नगए भागे कि भागेर कहाँ जालिस्?
कम कुरा छ, कुरा गरेकै हो, त्यही भएर पो भागी त।
हामी देउरानी जेठानी मिल्यौँ भनेर हो क्या दिदी? यो यहाँ भएको भए भुत्तालेर गाडिदिन्थे। जाऊ दिदी अब।
कुनै दिन त भेटिन्छ नि है। कहाँ जाला त? अर्काको चासो खोजी गर्दै हिँड्नु।
किन किन सरितालाई देख्ने बित्तिकै मलाई आफ्नो मान्छेको आभास हुन्छ। पक्कै पनि सरितासँग मेरो केही न केही नाता छ होला।
तपाईँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ, कोसँग बस्नुहुन्छ?
म साथीसँग सर।
साथीसँग? ठिकै छ, पछि कुरा गरौँ है।
होइन, टमाटर टिप्दैछौ ज्योतिको आमा? अनि छोरी खोइ, तिमी पनि अँध्यारो मुख लगाएको छौ, बोल्दा पनि बोल्दिनौ, के चाहिँ भयो तिमीलाई?
के चाहिँ भएन भनेर भन्नु न। गाउँै उल्टिएर आएका थिए।
होइन, त्यस्तो के भएर गाउँ उल्टेर आयो त भनेको?
मैले कुरा काटेँ अरे, तिनैजना मिलेर मलाई झपर्न आएका थिए। एकछिन घरमा बस्ने होइन। ल यो लिनु त।
यसो दुई चार लपटा लाएर पठाइदिए भए भइहाल्थ्यो नि।
लायो दुई चार लपेट, तिनैजना हुर्रिएर आएको थिए, कसरी लाउनु? म त हिँडेँ। दसैँमा त्यत्रो दक्षिणा दिएर पठाएको,
दक्षिणै दिएको कुरो त नगर न है, कोसेली लिएर आएका थिए नि त।
ल्याए कोसेली यति चिउरा ल्याएको थिएँ तौलियामा पोको पारेर।
त्यो त आशिष थाप्न आएका हुन् नि त। मन मिलेन भन्दैमा त्यति छोटा कुरा चाहिँ नगर है ज्योतिको आमा।
ए भनेपछि तपाईँ पनि उनीहरूकै पक्षमा हो?
हिजो अस्तिसम्म त तिमीहरूको एउटै आन्द्रो गाँसिएको थियो त।
गाँसिएको थिएन थिएन, बाहिर बाहिर बोलेको मात्रै हो।
सुन ज्योतिको आमा, छरछिमेकीमा बसेपछि सानो कुरालाई तिलको पाड बनाउनु हुँदैन। छरछिमेकीमा बसेपछि एउटा आगो हुनु पर्यो, एउटा पानी हुनु पर्यो, अनि मात्रै मिलेर बस्न सकिन्छ के।
म त अबदेखि त त्यसरी आयो भने त भुतेल दिन्छु।
रिता, तिमीले खाजा खायौ?
खाइसकेँ सर, हजुरले नि?
मैले त खाएँ। तिमीले खाजा खाएको त म कहिले पनि देख्दिनँ नि।
खान्छु।
ल यो पैसा, खाजा खाऊ।
धन्यवाद सर, तर मलाई पैसा पर्दैन। पैसा चाहियो भने त म सरहरूसँग मागिहाल्छु नि।
ल्याउ न ल्याउ, किन गाह्रो मान?
चाहिँदैन के सर, हजुर जानु।
ल्याउ न भनेको क्या, ल्याउ, गाह्रो नमान।
भनी त पर्दैन, मेरो काम छ, हजुर जानु त।
लाकी भनेपछि मान न, ल्याउ क्या।
पर्दैन, जानुहोस् सर, मेरो काम छ। राख्नुहोस्, जानुहोस् सर। मलाई समस्या पऱ्यो भने त म भनिहाल्छु नि हजुरलाई है।
बेला बेलामा खाने चाहिँ गर है त। त्यसो भए
हस्।
यिनीहरूलाई पनि कति खानुपर्ने, भोलि नै बोराकै बनाएर राख्छ कि क्या। लु खाऊ।
ओ जगटे, सरितालाई तेरो आमाले निकाले कि ठुली आमाले? भन, तँलाई सब थाहा छ, भन। ट्यापे, जगल्टे, मुन्द्रे, सही सही भन। ढाँट्ने प्रयास गरिस् भने तेरो गाला यस्तरी चड्काउँछु नि, दुईटा गाला चारवटा बनाइदिन्छु।
ठुलो बा, सरिता भाउजूलाई कसले निकाल्यो किन निकाल्यो भनेर मैले मम्मीलाई सोद्धाखेरि उल्टै मम्मीले मलाई घरबाट कुटेर निकाल्नु भयो। सडक र पेटीमा म भौतारिँदै हिँडेको थिएँ। तपाईँले फोन गरेपछि मात्र म यो घरमा आएको। मेरो त गल्ती केही पनि छैन। अब तपाईँले नै निस्केर जा भन्नुहुन्छ भने म हाँसी हाँसी जान्छु। सडक पेटीमा यत्रो दिन त सुतेँ, मलाई त बानी भइसक्यो ठुलो बा। यसमा मलाई केही पनि आपत्ति छैन ठुलो बा। आफूले कमाएर खाने मलाई बानी परिसक्यो।
ल ठिक छ, एउटा कुरा ध्यान दिएर सुन। भएको के हो, साँचो साँचो कुरा मलाई बताउन लगा। तेरो ठुली आमा र जीवन दाइलाई भन्दै, सरिता त्यसै घर छोडेर जाने मान्छे होइन। यहाँ केही न केही गडबडी पक्कै छ। यदि मैले साँचो कुरा थाहा पाउन सकिनँ भने को को जेल जान्छ र को को बस्छ केही थाहा छैन। कुरा बुझिस्?
दाइ, अब हजुरले अफिस चाहिँ राम्रोसँग हेर्नुपर्ने भयो। सरोजले दिनदिनै तनाव मात्र लिनुहुन्छ। हजुरले स्टाफहरूलाई पनि ब्यालेन्समा राख्नुपर्ने भयो दाइ।
अब म सबैलाई ठिक पार्छु, त्यसको लागि बहिनीले चिन्तै लिनु पर्दैन।
हुन्छ। होइन, यो सरिता त टाइमै नभई निस्क्यो कि क्या हो?
टाइम भइसक्यो त, 5 बजिसक्यो।
ए हो त रहेछ।
उसको टाइम भइसकेछ नि, त्यही भएर निस्किरहेछ।
अब उठ्नुहोस् न त, हजुरलाई चाहिँ घर जानु पर्दैन, हिँड्नुहोस् न। ल दाइ, हिँड्नुहोस्।
यो गाउँकोलाई त म यस्तो तल आउँछु कि
होइन, के भयो र केमा तलाउने भनेर झोकिएको तिमी?
आमा के भयो?
के चाहिँ भएन भन न, छोरो भएन भनेर हेप्छन् मलाई यो गाउँकाले।
अनि म चाहिँ मरे रे?
त्यही त, मेरो यस्तो राम्रो फुल जस्तो छोरीलाई देखि देखिकन हेप्छन् कि के फरक छ छोराछोरीमा?
कसले भने त्यस्तो भने?
छन् नि तिम्रै माइलीहरू।
अनि तिमीले चाहिँ किन मन दुखाएको त? म छु त।
मलाई यो गाउँमा बस्नै मन छैन छोरी, म पनि तिमीसँगै जान्छु सहर।
जान्छौ भने जाऊ, म चाहिँ यही घरमा बस्छु।
कसले के भन्थ्यो त्यत्रो झडै पर्यो र?
हो नि।
पिट्टुलो झैँ गरेर आएका तिनजना।
तिमीले नि मुख फर्कायो होली, बोल्न हुन्न क्या आमा यस्तो कुरामा। छिमेकी भएपछि अब दुई चारवटा कुरा सहनु पर्छ। अब बस्दिनँ भनेर हुन्छ र? सहर बजार भनेको दुई दिन पाहुना लाउन जाने ठाउँ हो क्या आमा। बस्न त आफ्नै ठाउँमा बस्नुपर्छ। अब तिनीहरू चाहिँदैन जस्तो नि गर्नु हुँदैन। तिमीले नि केही भन्यौ कि?
छैन, आफ्नो छोरीको कुरा काटिदिएको सुनि सुनिकन म मुख बाँधेर बसौँ त।
अब भन्नेको मुख थुन्न सकिँदैन, हुन्थ्यो नि त, हुन्थ्यो। अब म आएर बसेको नि यतिको जोल भयो, त्यही भएर नि भने होला नि। छिमेकीलाई कुरा काट्न केही चाहिन्छ त अरू? पिर नगरायो भने किन तिमी चाहिँ चिन्ता गरेर तिनीहरूले भन्यो भने मैले भनेको छु र? तिमीलाई पाल्ने त म हो नि त आमा, म छु त। कहाँ पेसर हाई बनाएर बसेको त तिमी? अब फेरि बुवा नि सम्झाउनु न है।
होइन, मैले त भनेको नि छिमेकमा बसेपछि एउटा आगो एउटा पानी हुनुपर्छ भनेको।
तिनीहरूलाई कुरा काट्न पाएपछि फेरि केही चाहिँदैन। अब हुन्थ्यो नि त कुरा काटिरहनु। अब आफू सुध्रिने हो क्या आमा, अर्काले जेसुकै भन्नुहोस्,
तिमीले भने जस्तो सजिलो कहाँ छ छोरी, अर्काले प्याच प्याच भनेको सहनालाई।
अब सानो सानो कुरामा पनि चित्त दुखाएर हुन्छ त। म कति सम्झाउँछु, बुझ्दै बुझ्दिनँ।
तिमी टेन्सन नलेऊ। तिनीहरूको पनि दिन आइहाल्छ नि, छोरी छँदैछ नि, एक दिन न एक दिन देख्न पाइएला। छोरा हुनेको चाहिँ के भए भने अहिलेसम्म? छोरा हुनेको पनि यहाँ त्यही ताल छ क्या आमा, रुँदै हिँडेका छन् बाबाआमाहरू। हारी जिती बरु अलिकति माया गर्ने भनेको छोरीले नै हो, बाबाआमाको दुःख पीडा बुझ्ने भनेको छोरीले हो। अनि अरूले तेरो छोरा छैन भने अनि तिम्रो नि मनमा त्यही परेर गुत्ता परेर बस्यो हो र बेकारमा। अर्काले जेसुकै भनोस् न, कागले कान लग्यो भनेर काग सँगसँगै जाने कि कान समाउनु त आफ्नो? म छु त, म छन्जेल तिमीहरूले दुःख पाउँदैनौ त कहिले पनि। सहरमा गइन्छ यहाँ बसिँदैन भनेर तिमीले पनि अलि बढी बढी धाक धम्की लाउन चाहिँ भन क्या। आफ्नो गाउँठाउँ हो, हामीलाई चाहिन्छ। जतिसुकै एक्लै बस्छु भने पनि छिमेकी नभइकन हुँदैन। मर्दा र पर्दा काम लाग्ने तिनीहरू नै हो।
भन भन, तैँले पनि उस्तै भन् मलाई। उनीहरू नै उस्ता छन् त मैले के गरौँ त, मिल्न नखोजे हो र म?
चिन्ता नगर आमा, जतिसुकै घुर्की देखाए पनि अन्तिममा तिमी भाटामै आउँछन्, दिदी काकी आमा भन्दै। पिर गर्नु पर्दैन, तिमी आफ्नो ठाउँमा बस न। यस्तो सानोतिनो कुरामा अल्झेर बस्ने नै होइन नि, कति धेरै प्रगति गर्नु छ। म छु त, गर्छु त आमा। अहिलेसम्म आमा बुवालाई मैले कहिले निराश पारेको छु? अर्का कुरो सुनेर अनुहार अँध्यारो बनाएर बेकारमा तिमी अँध्यारो अनुहार लाएर बसेको मलाई मन पर्दैन आमा। हिँड खुर्कोभित्र, हाम्रो घर सानो भए पनि मन ठुलो भएको मान्छे हो हामी। हिँड। के जति बुढाबुढी भयो उति पिर मारेर आफै। अर्काले त भन्दै भन्दै आफैलाई पनि त्यस्तै लाग्दो रहेछ कि क्या हो।
शान्ति, हेर त मान्छे त्यसरी बिजोग गरेर बसेका छ। हेर त राम्रै मान्छे जस्तो छ, जाउँ न बोला।
अँ हुँदैन सरोज, अहिले समय ठिक छैन। हामीले राम्रो मनले त्यहाँ गएर बोलाउँला, भरे बेकारमा ब्लेम लाग्न सक्छ। हुँदैन, छोडिदिनुहोस्। हेर्नुहोस् न।
एकछिन पख, यो ब्याग मैले कहाँ देखे जस्तो लागिरहेको छ।
अरे होइन, हजुर चाहिँ के हुनुभएको के? अब छोरी मान्छेले बोक्ने ब्याग एउटा कम्पनीमा हजारौँ ब्याग छ्यापेका हुन्छन्, छक्क पर्नु। हिँड्नुहोस् न, यस्ता कुरा पनि अल्झेर बस्छ। हिँड्नुहोस् न भने।
सरिता, अस्तिको बिल छुटेको छ ल्याउ त। के हो तिमी आफूभन्दा ठुलो मान्छे आएपछि उठेर रेस्पेक्ट गर्नु पर्यो नि, भनेर मात्रै गर्ने होइन, आफैले बुझेर गर्ने। मेरो पार्टनर मभन्दा सिनियर सरोज छ। अनुशासन भएन भनेर अफिसको काम राम्रोसँगले गर्न सकेन भने उसले तुरुन्त निकालिदिन्छ। यो नि ख्याल गर्नु। सबै सिक्नु पर्यो। अनुशासनै सबैभन्दा ठुलो मान्छेको सम्पत्ति हो। कुरो बुझ्यौ नि? अनि पढाइको सर्टिफिकेट र नागरिकता चाहियो।
नागरिकता त छैन सर मसँग।
नागरिकता छैन भने यो अफिसमा जागिर खान पाइँदैन। अनि तिम्रो विनय चाहिँ को हो नि?
चिनेको भाइ हो।
ल, अरू कुरा मलाई थाहा छैन, राम्रोसँगले गर्ने, नागरिकता ल्याउने, अनुशासन चाहिँ ख्याल गर्ने।
सर।
नमस्कार। नमस्कार। विनय, तिमीले कस्तो खालको मान्छे ल्याएको? नागरिकतै छैन।
ए हो र सर, खोइ उहाँलाई त हामीले राम्रोसँग चिनेको पनि छैन।
नचिनेको मान्छे किन जागिर खुवाउन ल्याएको?
अब गरी खाओस् भनेर लिएर आएको नि त।
यो अफिसमा केही तलमाथि भयो भने नि तिमी जिम्मेवारी हुन्छौ नि फेरि।
त्यस्तो त के गर्ने र, बर्बाद हुने भयो। यो विजयले मलाई कस्तो ठाउँमा ल्याएर फसायो भने तनावै।
अधुरो सपना, अधुरो सपना, अधुरो सपना, अधुरो सपना।